फेरि पनि म रोशन श्रेष्ठ केही शब्दहरू भन्न आएँ। अस्ति मैले भनेको हजुरहरू सबैले राम्रै रेस्पोन्स दिनुभयो, त्यसको लागि thank you so much. अनि आज चाहिँ मेरो हिस्टोरी टाइपकै हो, हिस्टोरी नै हो। त्यो हिस्टोरी भनेको मेरो पहिलो मेडल। सायद यो कुरा ममा सम्झनै थिएन। जब म त्यस्तै च्याटमा बोलिरहेको थिएँ त्यस्तै कुराहरू निस्क्यो उनीसँग, but I don't want to mention her name, but thank you so much त्यो कुरा मलाई स्मरण गराएकोमा। त्यो कुरा हो मेरो पहिलो मेडल। मलाई सानैदेखि स्पोर्ट्समा रुचि लाग्थ्यो, त्योभन्दा बढी मेडल पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर त्यो ममा सम्भव हुन सकेको थिएन। जब म कक्षा 7मा पढ्थेँ, स्कुलको नाम Blooming Lotus English Secondary School. मलाई अझै नै याद छ, त्यस्तै वार्षिक कार्यक्रममा अचानक ठुलो स्वरमा best discipline of the year from secondary level master Roshan Shrestha. म त्यतिखेर क्यान्टिनमा थिएँ। म हुन्छ नि झसङ्ग भएँ। साथीहरूले पनि जान तेरो नाउँ आयो, आइरहेछ, जान जा। मलाई विश्वास नै लागेको थिएन। त्यतिकैमा हामीलाई सोसियल पढाउनुहुने आदरणीय गुरु महेश, उहाँले Roshan go and take your achievement मुस्कुराउँदै भन्नुभयो। मेरो भुइँमा खुट्टा थिएन र नि गएँ, स्टेटसम्म गएँ। जीवनमा पहिलो मेडल घाँटीमा झुन्डाइदिनु भयो। अनि ममा खुसीको सीमा थिएन। त्यहाँबाट निस्किएँ, मेडल घाँटीमै थियो। हतार हतार साइकल निकालेँ अनि त्यस दिन मैले घाँटीमा झुन्डेको मेडल कतै झऱ्यो कि भनेर हेर्दै हेर्दै साइकल कुदाउँदै, फेरि हेर्दै हेर्दै साइकल कुदाउँदै हो, त्यसरी नै म घरसम्म पुगेँ। अनि घर पुग्न साथ मैले त्यो मेडल निकालेँ। त्यो मेडललाई चुम्बन पनि गरेँ। अनि त्यो मेरो एचिभमेन्ट, मेरो जीवनकै त्यही पहिलो एचिभमेन्ट हो। अनि हतार हतार मजाले मेडल घाँटीबाट निकालेँ, बेडमै राखेँ। अनि बुबालाई फोन गरेँ, मेरो एचिभमेन्टहरू सुनाएँ। बुबा पनि खुसी हुनुभयो। अनि त्यो मेडल अहिलेसम्म पनि छ, सजाएर राखेको छु। अनि त्यस दिनदेखि मलाई लाग्यो कि कति खुसी होइँदो रहेछ है आफूले चाहेको कुरा उपलब्धि हुँदाखेरि।